परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। साथै इन्टरनेट मार्फत यो सेवा हेरिराख्नुभएकाहरूलाई पनि जय मसीह भन्न चाहन्छु। आज हामी जीवनका तीन ऋतुहरूको विषयमा सिक्न गइराखेका छौँ। जीवनका तीन ऋतुहरु, मानव जीवनका विभिन्न ऋतुहरू छन्, तीमध्ये आज म तीनवटा जीवनका ऋतुहरूको विषयमा चर्चा गर्न गइराखेको छु। विवाह अघिको ऋतु, विवाहित ऋतु र एकल जीवनको ऋतु। अर्थात् विवाह अघिको जीवन, विवाहित जीवन र एकल जीवन, यी तीनवटा पक्षलाई लिएर आज हामी केही कुराहरू सिक्न गइराखेका छौँ। हामी पहिला विवाह अघिको जीवनको विषयमा हेर्नेछौँ। विवाह अघिको जीवन यो पनि एउटा ऋतु जस्तै अवस्था हो, ऋतुकै जस्तो अवस्था हो। ऋतु परिवर्तन भएको जस्तै यो अवस्था पनि परिवर्तन हुन्छ। कतिजना विवाह गरिसकेपछि उनीहरू अर्को ऋतुमा परिवर्तन हुन्छन् भने कतिले विवाह नगरी एक्लै बस्ने निर्णय गरेर उहाँहरू यो जीवनमा अगाडि बढ्नुहुन्छ। अनि यो एउटा जीवन हो। विवाहित अघिको जीवनमा भएकाहरूले बुझ्न पर्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के हो भने परिवारको रचनाकार परमेश्वर स्वयं हुनुहुन्छ। आमेन। परिवारको रचनाकार चाहिँ परमेश्वर स्वयं नै हुनुहुन्छ। तपाईहरुसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 1 अध्याय, उत्पत्ति 1 अध्यायको हामी 27 पद सुरुमा पढ्नेछौँ। उत्पत्ति 1:27 यसरी लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परिवारको रचनाकार परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा परमेश्वरले नर र नारी नै गरी बनाउनु भयो। अनि 1:28 हामी देख्छौँ उहाँले त्यो बनिएको परिवारलाई आशीर्वाद दिनुभयो। त्यही कुरो हामी 5 अध्यायको 2 पदमा पनि पढ्न पाउँछौँ। उहाँले तिनीहरूलाई नर र नारी नै गरी सृष्टि गर्नुभयो। उत्पत्ति 5:2 पनि तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। परमेश्वरले जब एउटा परिवारको रचना गर्नुभयो, उहाँले त्यो परिवारलाई आशीर्वाद दिनुभएको कुराहरू हामी यहाँ देख्दछौँ। अनि यो आशिष दिएको परिवारलाई परमेश्वरले यही आशिषमा बढ्दै अगाडि बढ्नको लागि एउटा वैवाहिक जीवनको नक्सा पनि दिनुभयो। त्यो चाहिँ उत्पत्ति 2:24 हामी पाउँछौँ। यो चाहिँ एउटा वैवाहिक जीवनको लागि दिएको नक्सा हो। उत्पत्ति 2:24। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी सस्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। यहाँ तीनवटा क्रियाहरू दिएको छ, छोड्नु, मिलिरहनु, एउटै शरीर हुनु। यो तीनवटा क्रियाहरू जुन चाहिँ एउटा यो भवनको जग जस्तै एउटा वैवाहिक जीवनको एउटा जगको रूपमा यो कुराहरू छ। जब यो तीनटा कुरामध्ये कुनै एउटामा हल्लिन्छ, त्यो विवाह हल्लिन थाल्दछ, त्यो परिवार हल्लिन थाल्दछ। त्यसकारण यो एउटा वैवाहिक जीवनको लागि दिएको नक्सा हो। विवाहमा प्रवेश गर्न चाहनेहरूले पनि, विवाहमा प्रवेश गरिसकेकाहरूले पनि ध्यान दिनुपर्ने कुरा यहाँ के छ भने छोड्नु। अब यहाँ त भनेको छ यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ। कतिले यही कुरालाई विचार गरेर आफ्ना आमा बाबुलाई नै विचारै नगर्ने, वास्तै नगर्ने पनि गर्छन्। तर यो भन्न खोजेको होइन। बाइबलले आफ्नो आमा र बाबुलाई आदर गर, जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो भनेर एफिसी 6:2 बताएको छ। त्यसै गरी परमेश्वरको वचनले व्यवस्था प्रतिज्ञा प्रभुले मोशालाई 10 आज्ञा दिनुभयो। त्यो 10औं आज्ञामा पनि 5औं आज्ञा चाहिँ आफ्नो आमा र बुवालाई आदर गर अनि त दीर्घायु रहनेछस् भनेर परमेश्वरले आशिष दिनुभएको छ। अनि परमेश्वरले आफ्ना बुवा आमा दिनुभएकाहरूलाई आदर गर्ने, इज्जत गर्ने, सम्मान गर्ने, व्यवहारिक रूपमा जसले इज्जत गर्दछ तिनीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नु छ, दीर्घायु हुनेछ, आशिष हुनेछ, तिमीहरू बढ्दै जानेछौ। त्यसकारण बुवा आमालाई बाइबलले विवाह गरेपछि अब चटक्कै छोड्ने, त्याग्ने भन्ने अर्थ यहाँ दिएको होइन।
यो चाहिँ भावनात्मक रूपमा छोड्ने कुरा यहाँ गरिएको छ। भावनात्मक रूपमा चाहिँ विवाह गरिसकेपछि छोड्न पर्छ। आमा बुवा आफन्त इष्टमित्र साथीभाइ जो जति पनि छन् तिनीहरूलाई छोडेर उनीहरू भावनात्मक रूपमा चाहिँ एक हुनपर्छ भन्ने अर्थमा यहाँ बताइएको छ। यदि भावनात्मक रूपमा छोड्न सकेनन् भने चाहिँ त्यो विवाह जोडी विवाह गरेर सात समुद्रै पारी गए पनि त्यहाँ समस्या भइबस्छ। त्यसकारण यो भावनात्मक रूपमा छोड्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। यदि भावनात्मक रूपमा छोडे, भावनात्मक भनेको चाहिँ अघि विवाह गर्नु अघिसम्म दुःख पीडा हाँसो रोदन बाँड्ने ठाउँ आफ्नो आमा बुवा साथीभाइ अरू पहिलो प्राथमिक त्यहाँ हुन्थ्यो भने अब विवाह गरिसकेपछि चाहिँ पहिलो बाँड्ने ठाउँ चाहिँ श्रीमान श्रीमती हो। यदि श्रीमानले श्रीमतीलाई बाँड्दैन, श्रीमतीले श्रीमानलाई बाँड्दैन, तर त्यो कुरो चाहिँ पहिला आमा बुवालाई बाँड्छ भने अनि आमाले फोन गर्छ, ए ज्वाइँ छोरीलाई त यस्तो भएको रहेछ नि। अनि ज्वाइँले सुनेपछि के भन्छ, ल म यहीँ छु मलाई नभनेर त्यसकी आमालाई भनिछ भनेर अब समस्या सुरु भयो। त्यसकी आमालाई भनेर अब त्यहाँ सम्बन्ध बिग्रिने काम त्यहीँबाट सुरु हुन्छ। श्रीमानले पनि आफ्नो दुःख पीडा परिवार जीवनमा आएका कुनै कुराहरू आफ्नो श्रीमतीलाई नभनिकन जब आफ्नो आमा बुवालाई बाँड्छ अनि उताबाट भन्छ, ए बुहारी छोरालाई यस्तो भइरहेछ नि। अनि बुहारीले अनि ल म यहीँ छु मलाई नभनेर त्यसको बाउलाई भनेछ, आमालाई भनेछ। अब यसरी सम्बन्ध बिग्रिने काम यसरी हुन्छ। त्यसकारण भावनात्मक रूपमा चाहिँ त्यो पहिलो बाँड्ने ठाउँ भनेको श्रीमान श्रीमती हो। त्यसपछि हो बुवा आमा साथीभाइ बाँड्ने कुरा। विवाह गर्नु अगाडि साथीभाइलाई बाँड्थ्यो होला, अरू कसैलाई बाँड्थ्यो होला, कुनै अभिभावकलाई बाँड्थ्यो होला, कुनै बाबुआमालाई बाँड्थ्यो भने विवाह गरिसकेपछि चाहिँ अब उनीहरूले चाहिँ त्यो भावनात्मक बाँड्ने ठाउँ चाहिँ परिवारलाई बनाउनु भएन, आफ्नो श्रीमान श्रीमती बनाउनु भन्ने अर्थमा यहाँ छोड्नु भन्ने कुराहरू बताएको छ। अब यस विषयमा हामी धेरै चर्चा गर्न सक्छौँ, एक डेढ घन्टा नै हामी दम्पति सेमिनारमा यो विषयबाट सिकाउने गर्छौँ। धेरै कुराहरू छ यहाँ सिक्ने कुराहरू, तर अहिलेलाई यति बुझिराखौँ कि छोड्ने कुराहरू र अर्को चाहिँ यहाँ मिलिरहने दोस्रो क्रिया यहाँ बताएको छ, मिलिरहने कुरालाई यहाँ बताइएको छ। मिलिरहनु भनेको चाहिँ विवाह गरिसकेपछि अब दुई प्राणी जब एक हुन्छन्, उनीहरूले विवाह गरेपछि अब अलग हुन मिल्दैन है, तिनीहरू टाँसिरहनु भन्ने अर्थ यो छ। यो चाहिँ एउटा दुई प्राणीहरू, दुईजना व्यक्तिहरू जब उनीहरू विवाह गर्छन्, विवाह गरिसकेपछि उनीहरू अब मिले एउटै भए। अनि यसरी अब यो मिलिसकेको कुरालाई हामीले भनौँ, मानिलिउँ यो दुईवटा कागजलाई हामीले चाहिँ टाँसे, एउटा ग्लु लगाएर यस्तो गम लगाएर यसलाई पुरै टाँसिदियौँ, पुरै यो लगाएर यो दुईवटा कागजलाई हामीले टाँस्यौँ भनेदेखि यो A4 साइजको कागज हो, दुईटैलाई टाँसी बराबर भयो, एउटै देखियो। अब यो राम्रो सुकिसकेपछि अब यसलाई हामीले उकाउन खोज्यो भने के हुन्छ? के हुन्छ होला? यो च्यातिन्छ। वैवाहिक सम्बन्ध जोडिएपछि यदि कसैले सम्बन्ध विच्छेद गर्ने विचार राख्छ भने चाहिँ जीवनको चित्र चाहिँ यसरी दिएको छ बाइबलले। त्यसै कारण नै विवाह विच्छेद गर्न मिल्दैन भनेर बाइबलले दिएको कारण त्यही हो। एउटै कारण मोसाले चाहिँ व्यभिचारको कारण भनेर दिए, तर प्रभुले चाहिँ त्यसलाई पुनर्स्थापित गर्ने, क्षमा दिने लिने कुरा गर, मिलाप गर है भन्ने कुरालाई बाइबलले जहिले पनि त्यो स्थानमा ल्याएको छ। हो, एउटा पक्षले चोट पुर्याएको छ, दुःख दिएको छ, नराम्रो काम गरेको छ, तर पनि सम्भव भएसम्म क्षमामा जाऊ भन्ने कुराहरू छ। तर कतिचोटि एउटा पक्षले चाहन्छ, अर्कोले चाहँदैन नि, दुर्भाग्यवश कतिको परिवार बिग्रि पनि राखेको हामी देख्छौँ। एकजना त चाहिराखेको छ तर अर्कोले नचाहँदा नभएर। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ परिवारलाई टुटाउन मिल्दैन। यो सन्माइका यो पुलपिटमा यो काठमा यो सन्माइका यहाँ टाँसिएको छ, कति राम्रो देखिएको छ। अब कसैले विचार गर्यो यो सन्माइका यहाँ फिट भएन, यसलाई अर्को ठाउँमा टाँस्नु पर्यो भनेर उक्काउन खोज्यो भने के हुन्छ? यो चोइटिन्छ, यसका चोइटा चोइटा भएर निस्किन्छ, यो सर्लक्क निस्किँदैन। हो, वैवाहिक सम्बन्धमा मिलिसकेपछि अलग गर्न खोज्नु भनेको चाहिँ एउटा त्यस्तै चित्र यहाँ दिएको छ। सम्बन्ध विच्छेद गर्न मिल्दैन भनेको कारण चाहिँ त्यस्तो अर्थमा यो मिलिरहनु, अनि के के कुरामा मिलिरहने यहाँ धेरै कुराहरू छन्, आज हामी सबै हेर्न भ्याउँदैनौँ, तर मिलिरहने कुरालाई हामीले बुझ्नु पर्यो। वैवाहिक करारलाई पक्रिराख्ने, त्यसमा लागिराख्ने, त्यसमै सम्बन्धमा बढ्दै जाने भन्ने कुराहरू यहाँ दिएको छ। अनि तेस्रो क्रिया चाहिँ यहाँ हामीले हेऱ्यौँ, एउटै शरीर हुनु। यो चाहिँ शारीरिक सम्बन्धको कुरा, ओछ्यान सम्बन्धको कुरा, विवाहित जीव जोडीमा रमाउने कुराहरू आनन्द गर्नलाई परमेश्वरले नै यो एउटा डिजाइन गर्नुभएको कुरा हो। अनि यसमा रमाऊ है भन्ने अर्थमा यहाँ बताएको छ, एउटै हुनु भन्ने कुरामा बताइएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसै कारण जतिजना विवाह अघिका जवानहरू हुनुहुन्छ अथवा किशोर किशोरी अवस्थामा हुनुहुन्छ, तपाईँ भविष्यमा विवाह गर्न चाहनुहुन्छ, कति अब विवाह गर्ने सोचमा हुनुहुन्छ, यहाँहरूले बुझ्नुपर्ने यो तीनवटा कुराहरू।
छोड्नु, मिलिरहनु, एउटै शरीर हुनु, यो कुरालाई बुझ्न पर्छ। तीनवटा प्रश्नहरूलाई यहाँहरूले उत्तर दिन सक्नुभयो भने त्यो व्यक्तिसँग विवाहको कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। के म भावनात्मक रूपमा छोड्नुपर्ने कुरालाई छोड्न सक्छु? पहिलो प्रश्न तपाईँले आफैलाई सोध्न पर्ने। के यो व्यक्तिसँग जीवनभर म मिलिरहन सक्छु? दोस्रो प्रश्न, के यो व्यक्तिसँग एउटै शरीर हुन सक्छु? यदि यो तीनवटा प्रश्नको जवाबमा तपाईँ सक्छु भन्ने छ भने त्यो व्यक्तिसँग विवाहको कार्यमा अगाडि बढ्नुहोस्। यदि तपाईँ निश्चित हुनुहुन्न, तपाईँ यो कुराहरूमा सक्दिनँ भन्ने उत्तर छ भने प्रार्थना गर्नुहोस् र वार कि पारको निर्णय गर्नुहोस्। कुनै पनि व्यक्तिसँग झुलेर नबस्नुहोस्, कसैको जीवनलाई बर्बाद गर्ने काम पनि नगर्नुहोस्। यो तीनवटा कुराहरूको उत्तर तपाईँसँग छ भने अगाडि बढ्नुहोस्, होइन भनेदेखि तपाईँले विवाहपछि समस्या हुन्छ। त्यसकारण विवाह पूर्व यी तीनवटा कुरालाई तपाईँले मनन गरेर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि विवाहको रचनाकार परमेश्वर हुनुहुन्छ अनि उहाँसँग नै हामीले माग्ने कुराहरू। त्यसकारण हामीले यी प्रश्नहरूको जवाब खोज्ने कुराहरू, हामीले कसैको जीवनलाई झुलाएर राख्न मिल्दैन। तपाईँ धुकचुक भइरहेको छ, तपाईँलाई यी तिनवटाको उत्तर म सक्छु भन्ने पनि छैन, तर त्यो व्यक्तिलाई तपाईँ त्यतिकै बिगार्नुहुन्छ भने भविष्य आफै बिगार्दै हुनुहुन्छ, आफै भविष्यमा रुनुहुनेछ। हामीले कसैलाई रुवाउने कुराहरू नगरौँ। परिवारको रचनाकार परमेश्वर हुनुभएकोले हामीले परमेश्वरलाई नै सोध्ने हो। त्यसकारण विवाहित गर्न चाहनेहरूले र किशोर किशोरले यो विचार जान्नुपर्छ कि विवाहको रचनाकार परमेश्वर अनि उहाँलाई नै प्रार्थना गरेर माग्ने कुराहरू हामीले गर्न पर्दछ। जुटाउनु नै परमेश्वर हुनुहुन्छ। हामी उत्पत्ति 24मा, हामी 24:67 हामी त्यहाँ परमेश्वरले इसहाकको निम्ति रिबेका जुटाउनु भएको कुरा हामी पाउँछौँ। उत्पत्ति 24:67। अनि इसहाकले पनि यो कुरो जानेर विवाह गरेका छन्। इसहाकले रिबेकालाई आफ्नी आमा साराको पालमा लगेर विवाह गरे अनि तिनी उनकी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे। यसरी आफ्नी आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए। विवाह चाहिँ एउटा एकले अर्कालाई सान्त्वना दिने कुराहरू पनि हामी देख्दछौँ। तर अब यो विवाह हुनुभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि उत्पत्ति 24:12 हामीले पढ्यौँ भने के पाउँछौँ भने यहाँ अब्राहमको नोकरलाई अब्राहमले बुहारी खोज्न पठाएको छ अनि उसले त्यो कुलकुटुम्बकामा पुगिसकेपछि कुन चाहिँ केटी छनौट गर्ने त, कुन चाहिँ केटी इसहाकको लागि हो भनेर छान्नु अगाडि उसले यहाँ प्रार्थना गरेको छ 12 पदमा, उत्पत्ति 24:12। अनि त्यसले मनमा नै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काममा सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। उसले यो इसहाकको निम्ति चाहिँ बुहारी कुन चाहिँ ठिक हुन्छ श्रीमती भन्ने कुरो पत्ता लगाउनु अगाडि यहाँ प्रार्थना गरेको छ। अनि निश्चय नै अब्राहमले पनि प्रार्थनासहित यो मानिसलाई पठाएको छ अनि प्रार्थनाद्वारा यो विवाहलाई अगाडि बढाइएको छ। त्यसकारण किशोर किशोरी अवस्थामा भएकाहरूले यो कुरो जान्नुपर्छ कि विवाहको रचनाकार परमेश्वर हुनुभएकोले उहाँलाई पहिला माग्ने हो, उहाँलाई नै हामीले प्रार्थना चढाउने हो। अब आदमको समयमा त आदमले जब आँखा खोलेर हेऱ्यो, एउटै स्त्री देख्यो, उसलाई छुट्याउन कुनै गाह्रै भएन। तर अहिलेका जवानहरूले आँखा खोलेर हेर्दा तिरिमिरी हुने गरी केटाकेटी देख्छन्, कुनलाई छनौट गर्ने कुनलाई छनौट गर्ने, अनि उनीहरू बडो रणभुलमा पर्छन्। त्यसै कारण अभिभावकहरूले आफ्ना छोराछोरीको लागि प्रार्थना गरे। मण्डली परिवारले हामीहरूले बनिन लागेका परिवारहरूको लागि त्यो जोडी छनौट गर्नु अगाडि नै परमेश्वरको इच्छा अनुसारको जोडी पाउन सकुन् भनेर हामीले प्रार्थना गरिदिन पर्ने कारण चाहिँ त्यही हो। उनीहरूको अगाडि धेरै कुराहरू छ। उनीहरूले यसो हेर्छन्, यो व्यक्तिलाई देख्यो, यही पो हो कि होइन, अनि जुन देख्यो जुनै राम्रो, तारा देख्यो तारै राम्रो, अनि जुनलाई अलिकति माया दिन्छ यो त होइन रहेछ भन्छ, अनि पछि तारालाई माया दिन्छ त्यो पनि होइन रहेछ, अनि गुलाबलाई माया दिन्छ यो पनि होइन, दिँदा दिँदा अन्त्यमा एउटासँग विवाह गर्छ, मुटु चाहिँ छिया छिया भइसकेको हुन्छ, उसलाई दिने प्रेम चाहिँ छैन। त्यस कारण यस्तो अवस्था नआउनको लागि रचनाकारलाई प्रार्थना गर्न पर्ने रहेछ, उहाँ हुनुहुन्छ जुटाउनु हुने। त्यस कारण कुनै पनि केटा देख्नु अगाडि केटी देख्नु अगाडि नै प्रार्थना गर्नु महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। कसैलाई देखिसकेपछि, माया प्रेम गरिसकेपछि, कसैलाई I love you भनिसकेपछि अब प्रभु तपाईँको इच्छा पुरा होस् भनेर प्रार्थना गर्न सकिन्न। त्यसै कारण त्यो देख्नु अगाडि नै प्रार्थना गर्न पर्यो। देखिसकेपछि माया प्रेम बसिसकेपछि युवाहरूले कसरी प्रार्थना गर्छन् थाहा छ?
प्रभु त्यो केटी त्यो केटा तपाईँले दिनुभयो कि हो कि होइन, मलाई बुझ्नलाई सायद तपाईँको इच्छा प्रकट गर्नुहोस्, तर प्रभु तपाईँको इच्छा चाहिँ मेरो इच्छा अनुसार होस्, आमेन भन्छन्। धेरै कुरामा प्रभुको इच्छा पुरा होस् भन्छन्, अन्तमा चाहिँ तपाईँको इच्छा मेरो इच्छा अनुसार होस्, आमेन। अनि त्यहाँ प्रभुको इच्छा होइन, उनले एउटा योजना बनाइसके देखिसकेपछि त माया प्रेम बसिसकेपछि त एउटा गीत थियो नि, आमा मलाई त्यही केटी चाहिन्छ, हो त्यही भन्न थाल्छन्। उनीहरूलाई जति सम्झाए पनि त्यति बेला केही काम लाग्दैन। त्यस कारण त्यो त्यही केटी चाहिन्छ भन्ने अवस्था आउनु अगाडि नै, देख्नु अगाडि नै प्रार्थनाको महत्त्वपूर्ण स्थान छ। हामीले प्रार्थना गरेर परमेश्वरलाई मागेका छौँ भने यसले चाहिँ परमेश्वरले ठिक जीवनसाथी जुटाइदिनुहुन्छ। म यहाँ मेरो जीवनको पनि अलिकति कुराहरू बताउँ। म 8 कक्षामा पढ्दै गर्दा प्रभुलाई पाएँ, अनि 9-10 हुँदै गर्दाखेरि त्यो एउटा समय हुन्छ, त्यहाँ जिस्क्याउने, ठट्टा गर्ने, रमाइलो गर्ने एउटा समय। अनि कतिचोटि मेरो किताबहरू कसैले कता लान्थ्यो, अनि पछि गएर त्यहाँ एउटा पाना माथि राखेर अनि छाप नाम लेखेर केटीको नाम त्यो किताबमा आउँथ्यो, छापिएको अवस्थामा आउँथ्यो है, डाम बसेर कुनै केटीको नाम मेरो किताबमा आउँथ्यो। अनि केटाहरूले जिस्काउँथे, ए के हो पऱ्यो कि क्या हो भन्न थाल्थ्यो, अनि त्यो एउटा हल्ला फिजाउन थाल्थ्यो। तर मैले त्यति बेला एउटा निर्णय गरेँ, प्रभुलाई नचिनेका केटीहरूसँग म विवाह गर्दिनँ भनेर त्यो निर्णय मैले त्यही दिनमै गरेँ। जब त्यो अवस्था आउँदाखेरि नै मैले एउटा निर्णय गरेको चाहिँ प्रभुलाई नचिनेका व्यक्तिहरूसँग म विवाहबारीमा बाँधिन्न भनेर यो निर्णय मैले त्यति बेलै गरेको थिएँ। त्यसपछि म स्कुल सिद्धियो, कलेज पढ्दै गएँ, पछि गएर म सेवकाईमा आएँ। अनि सेवकाईमा आउँदै गर्दा मलाई लाग्यो यदि मैले मेरो सेवकाईलाई अगाडि बढाउनु हो भने सेवकाई मन पराउने व्यक्तिसँग मैले विवाह गर्नुपर्छ। अनि मैले त्यही निर्णय गरेँ, जसले सेवकाई मन पराउँछ त्यस्तो व्यक्तिसँग मात्रै म विवाह गर्छु, मेरो सेवकाईमा साथ दिने व्यक्तिसँग मात्रै म विवाह गर्छु भनेर मैले त्यो एउटा इच्छा प्रभुलाई जाहेर गरेँ। अनि सेवकाई गर्दै गएँ, मलाई ईश्वरशास्त्रको अध्ययन गर्ने इच्छा भयो, अनि मैले अध्ययन गर्न जाने विचार गरेँ। तर अनि मैले अध्ययन गरेर आइसकेपछि म विवाह गर्छु भन्ने एउटा निर्णय गरेँ। त्यस कारण म बेङ्गलोरमा 3 वर्ष अध्ययनको लागि पनि गएँ। तर मैले त्यो पढ्दै गर्दा मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु अब मेरो अध्ययन सिद्धिएपछि म मेरो सेवकाईमा अझै अगाडि बढ्न चाहन्छु, मलाई जीवनसाथी दिनुहोस्, तपाईँले राखिदिनु भएको जीवन। प्रार्थना गरेँ मैले प्रभुलाई त्यति बेला। अनि जब म पढेर आइसकेँ, प्रभुले आफ्नो समयमा सबै कुरा अगाडि बढाइदिनु भयो। अनि 1 वर्षभित्रमा मेरो विवाह भयो। अनि मलाई सेवकाईमा साथ दिने व्यक्ति मात्र होइन, म सँगसँगै सेवा गर्ने व्यक्ति आज प्रभुले मलाई दिनुभयो। यो प्रार्थना प्रभुसँग माग्ने कुराहरू कति महत्त्वपूर्ण रहेछ, किनकि विवाहको रचनाकार परमेश्वर हुनुहुन्छ अनि उहाँले नै जुटाउनुहुन्छ। पछि विवाह गरिसकेपछि मलाई थाहा भयो, मेरो श्रीमतीको परिवारहरूले पनि, बुवा आमाहरूले पनि छोरीहरू सानै हुँदादेखि नै असल ज्वाइँहरू पाउन सकुन् भनेर उहाँहरूले प्रार्थना गर्नुहुन्थेछ। उहाँहरूले त्यस किसिमको प्रार्थनाहरू गर्नुहुन्थेछ। अब उहाँहरूले प्रार्थना चढाएको असल ज्वाइँहरू पाउनुभयो कि भएन, अब त्यो चाहिँ उहाँहरूलाई नै सोध्नु होला, मैले के भन्ने होइन। प्रार्थना भन्ने कुरो विवाहमा बढी महत्त्वपूर्ण छ, किनकि परमेश्वर जुटाउनु हुने परमेश्वर हुन्छ। त्यसकारण जतिजना हाम्रा छोराछोरी सायद हुर्किसके, विवाह गरिसके होला, अब हामीले हाम्रा नाता नातिनीको लागि प्रार्थना गर्नुपर्छ। जतिजनाका हुर्किन लागेका छोराछोरी छन् उहाँहरूको लागि आमा बुवाले अहिलेदेखि प्रार्थना गरिदिनुहोस्। त्यो देखिनु अगाडि, भेट्नु अगाडि परमेश्वरले ठिक जीवनसाथी जुटाइदिउन् भनेर प्रार्थना गर्न पर्दछ। अनि जवानहरूले पनि किशोर अवस्थामा भएकोदेखि नै प्रार्थना गर्न सुरु गर्नुहोस्। यसरी प्रार्थना गर्नुहोस्, परमेश्वर म जब विवाहको उमेरमा पुग्छु, जब विवाह गर्न लाग्छु, त्यति बेला तपाईँले जुटाउनु भएको व्यक्ति नै मलाई जुटेको होस् भनेर प्रार्थना गर्नुहोस्। अनि परमेश्वरको समय आउँछ, तपाईँ विवाह गर्ने इच्छा व्यक्त गर्नुहुन्छ, प्रभुले तपाईँलाई ठिक जीवनसाथी जुटाउनुहुन्छ। त्यसकारण जवानहरूले विवाह पूर्वको यो समय अवधिमा पनि एउटा तयारीको समय हो, प्रार्थना गर्ने। अनि अभिभावकहरूको पनि, हामी मण्डलीको पनि जिम्मेवारी रहेछ भन्ने कुरो हामी यहाँ देख्न सक्छौँ। जीवनका ऋतुहरूमा पहिलो ऋतु विवाह अघिको जीवन हेऱ्यौँ। अब दोस्रो ऋतु चाहिँ हो विवाहित जीवन। विवाहित जीवन यो पनि एउटा ऋतु जस्तै नै हो। विवाह गरिसकेपछि कहिले घमाइला दिनहरू हुन्छन्, रमाइला दिनहरू हुन्छन्, उत्साहका दिनहरू हुन्छन् भने कतिचोटि निराशाका दिन, चोट पुर्याउने कामहरू, ठुस्काठुस्कीका दिनहरू, यस्ता दिनहरू पनि परिवारमा हुन्छन्। तर हामीले ती दिनहरूलाई कम गर्दै लान सक्छौँ। ती दिनहरूलाई कम गर्दै लग्यौँ भने चाहिँ हामी एउटा सम्बन्धमा अगाडि बढ्दै जान सक्छौँ।
अनि वैवाहिक सम्बन्ध बलियो हुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। यदि श्रीमान श्रीमतीको सम्बन्ध ठिक भएन भने त्यसले पहिलो कुरो त उनीहरूलाई नै असर पार्छ, अनि त्यसले छोराछोरी छन् भने छोराछोरीलाई असर पार्छ। यदि छोराछोरी हुर्किसकेका छन्, अब नाता नातिना छन् भने तिनीहरूलाई पनि असर पार्छ, किनकि उनीहरूले कसैको जीवनलाई हेरिरहेका छन्, परिवारमा सम्बन्धलाई हेरिरहेका छन्, अनि त्यसले एउटा असर पारिराखेको हुन्छ। त्यसकारण वैवाहिक सम्बन्धलाई बलियो बनाएर अगाडि बढाउँदै लानु पनि आजको चुनौती भएको छ आजको संसारमा। तर हामीले परमेश्वरलाई हेर्ने कुराहरू हो। यदि हामीले सम्बन्धलाई ध्यान दिएनौँ भने र हामीहरूको सम्बन्ध बिग्रियो भने त्यसको असर चाहिँ सन्तानमा पनि पर्ने कुराहरू हामी उत्पत्ति 25:28 पढ्न पाउँछौँ। उत्पत्ति 27:41, उत्पत्ति 27:41 पदमा हामी त्यहाँ पढ्दछौँ दुईजना दाजुभाइको सम्बन्धको कुराहरू। आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा एसावले तिनीसँग दुश्मनी गर्न लागे र एसावले मनमा नै भने, मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। हेर्नुहोस् कति डरलाग्दो कुरा हामी यहाँ देख्छौँ। एउटा साक्य दाइले आफ्नो भाइलाई के भन्दैछ, पिताको मृत्यु भएपछि यसलाई म मार्नेछु। अनि यो किन यस्तो भएको? यो बाबुआमाको जीवनशैलीले, बाबुआमाले छोराछोरीलाई गर्ने व्यवहारको असर यहाँ देख्दछौँ। तपाईँले पछाडि हेर्नुभयो भने उत्पत्ति 25:28 हामीले त्यहाँ पढ्यौँ भनेदेखि हामी यहाँ देख्न सक्छौँ यिनीहरूको सम्बन्ध, यिनीहरूले गरेको गल्ती चाहिँ के थियो भन्ने कुरो उत्पत्ति 25:28। इसहाकले एसावलाई माया गर्थे किनभने उनले शिकार गरेर ल्याएको मासु तिनलाई खान पाउँथे, तर रिबेकाले चाहिँ याकुबलाई माया गर्थिन्। भनेपछि यिनीहरूले यी दुईजनाले दुई छोराहरू, जुम्लिया छोराहरू जन्मिएका थिए, यिनीहरूलाई गर्ने माया प्रेम चाहिँ फरक रहेछ। बाबुले एउटा छोरालाई च्यापेको रहेछ, आमाले अर्को छोरालाई च्यापेको रहेछ, माया गर्नेमा भेदभाव रहेछ। यिनीहरूले त्यस किसिमको जीवनशैलीबाट छोराहरूलाई हुर्काएको कारणले गर्दा आज यहाँ दाइले भाइलाई मार्ने निर्णय गर्दैछ। बिचमा धेरै कुराहरू यहाँ घटिसकेको कुराहरू हामी देख्छौँ, भेदभावको कुराहरू। कारण जतिजनाका एकभन्दा बढी सन्तानहरू छन्, हामीहरूले ध्यान दिनुपर्ने कुराहरू हामी यहाँ देख्छौँ। यदि हामीले एउटालाई बढी माया गर्ने, एउटालाई च्याप्ने, अर्कोलाई व्यवस्था गर्ने गऱ्यौँ भनेदेखि हामीहरूले गरेको व्यवहारले उनीहरूको बिचमा भोलि गएर दुश्मनी हुने रहेछ, उनीहरूको सम्बन्ध बिग्रिने रहेछ भन्ने कुरो हामी यहाँ देख्न सक्छौँ। यदि हामीले एउटाको प्रशंसा गऱ्यौँ, एउटाको पढाइ राम्रो छ, यो यस्तो छ उस्तो छ भन्यौँ, अर्कोलाई चाहिँ खसाएर बोल्ने गऱ्यौँ, मानिसहरूको अगाडि त्यो कुरा गरेको उनीहरूले सुने भनेदेखि त्यही कुराले नै यी सन्तानको बिचमा दुश्मनी हामीले बढाउँदैछौँ भन्ने कुरा हामीले जाने हुने रहेछ। एउटालाई महँगो महँगो सामानहरू किनिदियौँ, अर्को सन्तानलाई चाहिँ त्यस प्रकारले व्यवहार गरेनौँ, हामीले व्यवस्था गऱ्यौँ भनेदेखि त्यही कुराले नै ती दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूको बिचमा दुश्मनी बढ्न थाल्नेछ। त्यसकारण हामीहरूका जसका सन्तानहरू छन्, हामीहरूले पनि यहाँ ध्यान दिनुपर्ने कुराहरू हामी देख्छौँ। हामी होसियार हुनुपर्ने रहेछ, हामीले सबैलाई समान व्यवहार गर्न पर्ने कुराहरू। अब कतिका छोराछोरी हुर्किसके, नाता नातिनाहरू छन्, हामीहरूले उनीहरूमा गर्ने व्यवहारमा पनि हामी होसियारी हुनुपर्ने रहेछ। यदि हजुरबा हजुरआमाले एउटा नातिलाई एउटा नातिनीलाई बढी च्याप्यो, अर्कोलाई व्यवस्था गर्दैछ भने भोलि त्यो कुरो उनीहरूले बुझिरहेको हुन्छ, अनि पछि गएर त्यसले गर्दा नै उनीहरूको सम्बन्धमा बिग्रिने रहेछ, दुश्मनी आउने रहेछ। त्यसकारण हामी जतिजना पनि मण्डलीमा छौँ, हामी बुवा आमाहरूले बुवा आमाको पाटोबाट, हजुरबा हजुरआमाहरूले आफ्नो पाटोबाट, काका मामा माइजू फुपू फुपाजू, हामी जति पनि छौँ, हामीहरूका मुनि यदि यस्ता सन्तानहरू छन् भने हामीले उनीहरूलाई गर्ने व्यवहारमा भेदभाव हुनु हुँदैन। यदि यो गऱ्यौँ भनेदेखि भोलि गएर यिनीहरूको सम्बन्ध चाहिँ हामीले कमजोर बनायौँ, दुश्मनी बनायौँ भन्ने कुरोहरू हामीले जाने हुन्छ। आज हामी समाजमा देख्छौँ नि, दाजुभाइहरू काटामार गरिरहेछन्, दुश्मनी भइरहेको छ, अंशबण्डमा लडाइँ भइरहेछ। किन? त्यो अहिले भएको होइन, त्यो सानैदेखि हुर्कने क्रमदेखि नै त्यहाँ काहीँ गडबडी भयो, परिवारले काहीँ गडबडी गर्यो, जसको कारणले गर्दा आज उनीहरू त्यस्तो अवस्थामा पुगिरहेका हुन्छन्। त्यसै कारणले हामीले परिवार भएकाले हामीहरूको सम्बन्धलाई ध्यान दिनु पर्यो, हामीले होसियार हुनुपर्ने कुराहरू हामी देख्दछौँ। अब किन बुवा आमाले एउटाले एउटा सन्तानलाई च्याप्छ, अर्कोले अर्को सन्तानलाई च्याप्छ, किन यस्तो भएको? किन कति परिवारमा यस्तो हामी देख्छौँ नि? यसको एउटा कारण चाहिँ हो, श्रीमान श्रीमतीको सम्बन्ध राम्रो नभएकोले। सम्बन्ध राम्रो नभएपछि मानिसभित्र एउटा ठाउँ छ जहाँ चाहिँ विवाहबाट त्यो सन्तुष्टि पाउन पर्ने, त्यो सन्तुष्टि नपाएपछि अब त्यो सन्तुष्टि चाहिँ सन्तान भएपछि उनीहरूले सन्तानसँगबाट लिन खोज्छ, त्यो खाली ठाउँ भर्न खोज्छ। त्यो चाहिँ विवाहित जीवनबाट आउनु पर्थ्यो, तर त्यहाँ सम्बन्ध ठिक नभएपछि उनीहरूले छोराछोरीबाट त्यो भर्न खोज्छन् अनि एउटाले एउटालाई च्याप्छ, अर्कोले अर्कोलाई च्याप्छ। अनि जब ती छोराछोरी हुर्किन्छन्, बिहाबारी गरेर जान्छन्, अनि पछि गएर उनीहरूका छोराछोरी हुन्छन्, अनि हजुर हजुरआमा फेरि त्यही नाता नातिनासँग जम्मिन्छन्। उनीहरूले त्यो ठाउँबाट खाली ठाउँ भर्न खोज्छन्। त्यसकारण हामीले होसियारी हुनपर्ने कुराहरू देख्छौँ। हामीहरूको सम्बन्धलाई हामीले जोगाउन पर्ने रहेछ, हामीहरूको सम्बन्धमा हामी ध्यान दिनुपर्ने रहेछ। हामीहरूको सम्बन्धमा चाहिँ श्रीमान श्रीमती नौलो प्रेममा बढ्दै जान पर्ने महत्त्वपूर्ण कुरा हामी यहाँ देख्छौँ। यदि विवाह गरिसकेपछि हामीले त्यो आदर प्रेम पाउन भएन भनेदेखि हामी अरू कुराबाट खोज्छौँ। आज कतिको परिवार बिग्रिन्छ किनकि श्रीमानले श्रीमतीबाट पाउनुपर्ने कुरा पाएन अथवा श्रीमतीले श्रीमानबाट पाउनु पाएन अनि अरू व्यक्तिबाट पाउन खोजिरहेको हुन्छ। त्यसकारण विवाहित जोडीहरूले एकअर्कामा सन्तुष्टि छ कि छैन भन्ने कुरो बसेर कुराकानी गर्ने र के के कुराहरूमा असन्तुष्ट छ त्यो कुरालाई मिलाउनु जरुरी छ। यो जरुरी छ। हामीले यो कुराहरू बुझ्न पर्ने हुन्छ। केही वर्ष अगाडि हामीले यहाँ प्यारेन्टिङको सम्बन्धमा पनि हामीले एउटा कक्षा राखेका थियौँ अनि त्यहाँ चाइनाबाट आउनुभएको एकजना व्यक्तिले पनि हामीलाई सिकाउँदै हुनुहुन्थ्यो त्यो कक्षामा पनि। अनि उहाँले भन्नुहुन्थ्यो, जब श्रीमान श्रीमती बाहिरबाट केही दिनपछि आउनुहुन्छ भने सबैभन्दा पहिला कसलाई अँगालो मार्नुहुन्छ, कससँग कुराकानी गर्नुहुन्छ? यदि बाहिरबाट आए 2-3 दिन 4 दिनपछि आउँदाखेरि पहिला चाहिँ छोराछोरीलाई अँगालो मार्ने, छोराछोरीसँग कुरा गर्ने गऱ्यो भने त्यसले चाहिँ एउटा राम्रो नमुना दिएन। त्यसरी आउँदाखेरि सबैभन्दा पहिला चाहिँ श्रीमान श्रीमती कुराकानी गर्ने हो। श्रीमान श्रीमतीले एकअर्कामा अँगालो हालेको चाहिँ छोराछोरीले देख्नुपर्छ, ताकि उनीहरूले ए मेरो बुवाले मेरो आमालाई चाहिँ बढी महत्त्व दिन्छ मलाई भन्दा पनि बढी, मेरो आमाले मेरो बुवालाई महत्त्व दिन्छ भन्ने त्यो शिक्षा उनीहरूले पाउन्, जसले गर्दा भविष्यमा उनीहरू बनिने विवाहमा पनि हामीले तयारी गरिरहेका हुन्छौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। कतिचोटि हामीले महत्त्व छोराछोरीलाई दिएका छौँ, श्रीमान श्रीमतीलाई महत्त्व दिएनौँ, अनि पछि गएर उनीहरू विवाह गर्छन्, उनीहरूले पनि त्यस्तै व्यवहार गर्न थाल्छन्। त्यसकारण हामीहरूले एउटा यो जीवनमा नै नमुना दिन पर्ने रहेछ। इसहाक र रिबेकाको जीवन यद्यपि परमेश्वरको योजनामा सुरु भएको थियो, तर यिनीहरूले तरिका नजान्दाखेरि यिनीहरूको सम्बन्ध पछि गएर खल्लो भएको हामी पाउँछौँ। उत्पत्ति 25:23 हेऱ्यो भनेदेखि हामी त्यहाँ पढ्न पाउँछौँ। उत्पत्ति 25:23 पदमा त्यहाँ हामी पढ्न पाउँछौँ कि परमेश्वरले यिनीहरूको वैवाहिक सम्बन्धमा सन्तान दिनुभएको छ। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्, तेरो गर्भबाट जन्मदाखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मेछ, एउटा अर्कोभन्दा बलवान हुनेछ र जेठोले कान्छोको सेवा गर्नेछ। अब यो कति वर्षपछि भन्दाखेरि इसहाक र रिबेकाले विवाह गरेको 20 वर्षसम्म सन्तान भएको थिएन। अनि यो बिचमा यिनीहरूको सम्बन्ध चाहिँ धेरै कुरामा खटपट भएको पनि हामी सूक्ष्म अध्ययन गर्दै जाँदा पाउँछौँ। हामीले उत्पत्ति 24, 25, 26, 27 पढ्दै गयौँ भने यो कुराहरू देख्न सक्छौँ। अब यहाँ परमेश्वरले रिबेकालाई भन्नुभयो कि तेरो कोखमा दुईवटा जाति छन्, जेठोले कान्छोको सेवा गर्नेछ। अब यो कुरा रिबेकाले इसहाकलाई भने कि भनिनन् होला? हामीले पछाडि हेऱ्यौँ भनेदेखि, हामीले अध्ययन गऱ्यौँ भने के पाउँछौँ भनेदेखि 27 अध्यायको 1 देखि 4 पदमा हामीले हेऱ्यौँ भनेदेखि एसावलाई यो कुरो थाहा छैन। जब उनी वृद्ध भए आशिष दिने चलन चाहिँ जेठोलाई नै थियो अनि उनले जेठोलाई नै आशिष दिन चाहेका छन्। यदि यो परमेश्वरले भन्नुभएको कुरो रिबेकाले भनेको भए इसहाकले यो गल्ती गर्ने थिएनन्, तर उनलाई यो थाहा थिएन अनि त्यसै कारणले उनले जेठोलाई नै आशिष दिन खोजिराखेको छ। त्यसकारण यो सम्बन्धलाई ध्यान दिनुपर्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यिनीहरूको सम्बन्ध चाहिँ कुराकानी नभएको कुराले धेरै कुराहरूको बिचमा यिनीहरूको सम्बन्ध बिग्रिँदै गएको थियो। अनि अन्तमा जब यो कुराहरू भयो अनि जेठोले भाइलाई मार्ने निर्णय गरिरहेको छ। यी बाबुआमाको तौल तरिकाहरू नमिलेको कारणले गर्दा छोराहरूमा दुश्मनी बढ्दै गएको कुराहरू पनि हामी देख्न सक्छौँ। भने कतिचोटि कतिवटा परिवारमा विवाहपछि सन्तान हुँदैन अनि सन्तान नहुँदा पनि कहिलेकाहीँ परिवारमा खटपट हुन सक्छ, तर हामीले बुझ्नुपर्ने र मण्डलीले जान्नुपर्ने, सन्तान भएन भनेर अर्को विवाह गर्नलाई बाइबलले अनुमति दिँदैन र सन्तान नभएको कारणले गर्दा त्यो विवाह चाहिँ आशिषित विवाह भयो भन्ने पनि होइन, त्यो आशिषित विवाह नै हो। भजन सङ्ग्रह 127:3 हेऱ्यो भनेदेखि छोराछोरीहरू उपहार हुन्, इनाम हुन्। यदि छोराछोरीहरू उपहार हुन्, इनाम हुन् भनेदेखि त्यो उपहार भन्ने कुरा चाहिँ तपाईँले जीवनमा केही काम गर्दा केही कुराहरूबाट उपहार कहिल्यै जीवनमा पाउनु भएन भने, इनाम पाउनु भएन भने के तपाईँको जीवन चल्दैन र? उपहार र इनाम बिना पनि मान्छेको जीवन चल्छ। त्यो भए ठिकै छ, राम्रै भयो, भएन भने पनि त्यो नै महत्त्वपूर्ण कुरा चाहिँ होइन उपहार इनाम भन्ने कुरा। अनि छोराछोरी उपहार इनाम हुन् भने त्यो भएन भनेर तपाईँ र मेरो सम्बन्धमा हामीले फरक ल्याउने कुराहरू विचार गर्नु भएन। परमेश्वरले तपाईँहरूलाई त्यही दुईजनाकै जीवनबाट नै आफ्नो महिमा लिन गर्नलाई त्यो अवस्थाबाट जान दिनुहुन्छ। परमेश्वरले तपाईँको वैवाहिक सम्बन्धबाट आफ्नो महिमा लिनुहुन्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। बाइबलमा प्रिस्किला र अकिलास एउटा यस्तो जोडी देख्छौँ जसको सन्तानको विषयमा बाइबलमा केही कुरा पनि कुरा लेखेको छैन। तर यो दुईटा जोडी, यो एक जोडी श्रीमान श्रीमती प्रिस्किला र अकिलास, उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान्थे जहाँ सुसमाचार पुगेको छैन त्यहाँ सुसमाचार बनाउँथे। यिनीहरू पाल बनाउने काम गर्थे, आफ्नै पेसाहरू गरेर उनीहरू त्यहाँ सुसमाचार सुनाएपछि फेरि अर्को ठाउँमा जान्थे, अर्को ठाउँमा जान्थे। कति ठाउँमा यिनीहरू पावलसँग पनि सँगसँगै हिँडेको कुराहरू हामी बाइबलमा पढ्न पाउँछौँ। यदि यिनीहरूसँग छोराछोरी भएको भए यिनीहरूले त्यस्तो प्रकारले सँगसँगै फरक फरक ठाउँमा जान पाउँथेन, किनकि नानीको पढाइ केटाकेटीको अध्ययनले गर्दा उनीहरू एक ठाउँमा सीमित हुन पर्थ्यो। तर यिनीहरूलाई केहीले पनि रोकेको छैन अनि यिनीहरूले परमेश्वरको महिमा गरेका छन्। एउटा आदर्शको परिवार भनेर यिनीहरू आज बाइबलमा यिनीहरूको चर्चा जहाँ कहीँ भइराखेको छ, संसारभरि एउटा आदर्शको परिवार छ। त्यसकारण छोराछोरी भएनन् भनेर हामीले परिवारलाई आशिष नभएको नभए परमेश्वरले तपाईँ र मेरो त्यही अवस्थाबाट नै आफ्नो महिमा लिनुहुनेछ। आमेन। त्यसकारण हामीले वैवाहिक सम्बन्धलाई जोड दिनुपर्ने, नौलो प्रेममा बढ्दै जानुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। श्रीमान श्रीमतीको सम्बन्धलाई चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यदि हामीले सम्बन्धलाई ध्यान दिएनौँ भने र हामीले त्यो सम्बन्धबाट पाउनुपर्ने ठाउँ चाहिँ हामीले छोराछोरीबाट विचार गऱ्यौँ भने, विचार गर्नुहोस् न, विवाह गर्दा दुई प्राणीहरूबाट सुरु हुन्छ, विवाह गर्छन्, बिचमा कतिको परिवारमा छोराछोरी आउँछन्, तर 17, 18, 20, 22, 25 हुँदै गएपछि तिनीहरू हुर्कन्छन्, फेरि आफ्नो आफ्नो बाटो लाग्छन्। घरमा कतिजना हुन्छन्? त्यही दुईजना हो। भनेपछि तपाईँ र मेरो सम्बन्ध चाहिँ, वैवाहिक सम्बन्ध चाहिँ राम्रो हुनुपर्ने कति महत्त्वपूर्ण छ। श्रीमान श्रीमतीले एकअर्कामा त्यो आनन्द लिनुपर्ने, एकअर्कामा रमाउनु पर्ने, एकअर्कामा सन्तुष्टि प्राप्त गर्नुपर्ने कति महत्त्वपूर्ण छ। यदि हामीले छोराछोरीलाई बनायौँ, नाता नातिनीलाई बनायौँ भने जब तिनीहरू घर छोडेर जान्छन् त्यो परिवारमा ठुलो समस्या आउँछ। ती आमाहरू जसले छोराछोरीलाई च्यापेर राखेछन् अनि विवाहपछि पनि च्याप्न नै चाहनुहुन्छ, च्याप्नु हुँदैन, उनीहरूको आफ्नो परिवार बन्न दिनुपर्छ। उनीहरू एउटै घरमा बस्न सक्छन्, तर हामीले उनीहरूको स्वतन्त्रतामा हस्तक्षेप गर्नु हुँदैन, यो परिवार बढ्न दिनुपर्छ। त्यसकारण परिवार भएकाहरूले हामीले हामीको सम्बन्ध, परिवारको हेरचाह गर्ने कुरा अति महत्त्वपूर्ण छ। कतिचोटि हामी देख्छौँ, हामी नेपालमा पनि पास्टर अगुवाहरूको परिवारहरू कमजोर भएको, उनीहरू अरूको परिवार बनाउने काममा व्यस्त हुन्छन्। अनि बाइबलले भन्छ अरूको दागबारीको हेरचाह गर्नेहरू, उनीहरू अरूको दागबारीको हेरचाह गर्ने, अरूको दागबारीको गोडगाड गर्ने, अरूको दागबारीलाई चाहिँ जोगाउने काम गर्छन्। अनि आफ्नै दागबारी चाहिँ फ्याउराहरूले खाइराखेको हुन्छ, प्वाल पारिरहेको छ, जराहरू काटिदिरहेछ, ओइलाइरहेछ, फल नफल्ने दागबारी आफ्नै भइराखेको हुन्छ। अनि यस्तो परिवार भएर हामी प्रभुको महिमा गर्न सक्दैनौँ। त्यसकारण हामी जतिजना पनि सेवकाईमा रहेका व्यक्तिहरू छौँ, पहिला त्यो प्वालहरू टाल्ने काम चाहिँ हामीले परिवारबाटै गर्नुपर्छ। ती फ्याउराहरूले बनाएका प्वालहरू यदि टाल्नु भएको छैन अनि हामी अरूको प्वालहरू टाल्न जान्छौँ, अरूको परिवारको सुरक्षा गर्छौँ, अरूको परिवारलाई परामर्श दिन्छौँ, तर आफ्नै परिवार धराशायी भइरहेछ, यसरी पनि हुँदैन। त्यसकारण परिवारको हेरचाह गर्नु चाहिँ बढी महत्त्वपूर्ण छ। एउटा समय थियो परमेश्वर, त्यसपछि सेवकाई अनि परिवार। परिवार चाहिँ तेस्रो दर्जामा राखिन्थ्यो। तर अहिले आएर समय बदलिएको छ। समयले सिकायो मानिसलाई परमेश्वर पहिलो स्थान, दोस्रो स्थानमा परिवार अनि सेवकाई।
परिवारलाई नबनाइकन हामीले सेवकाई गर्न सक्दैनौँ। सेवकाईभन्दा बढी महत्त्वपूर्ण चाहिँ परिवार हो। परमेश्वरसँग कुनै कुनै कुरामा सम्झौता हुँदैन। परमेश्वर पहिलो स्थानमा रहनुहुन्छ जहीँ पनि। त्यसपछिको भनेको हाम्रो परिवार हो। हामीले परिवारलाई बनाउने हो, परिवारको हेरचाह गर्ने हो, अनि आफ्नो परिवार नै एउटा मिसन फिल्ड हो, त्यहाँ सेवकाई पुर्याउने हो। त्यसपछि हामीले अरूलाई सेवकाई गर्ने गऱ्यौँ भने यो चाहिँ एउटा आशिषको कुरा हुन्छ। अनि परमेश्वरले चाहनुभएको पनि त्यही हो। तपाईँ र मेरो परिवार बिगारेर, तपाईँ र मेरो परिवारलाई दिने समय नदिएर अरूको परिवारलाई दिँदै हिँड्न र बाइबलले भनेको छैन। अरूको परिवार बनाउँदै हिँड भनेर भनेको छैन। त्यसकारण पहिला हामी जति पनि जीवित झुन्डहरूमा छौँ, विभिन्न अग्रपङ्क्तिमा अगुवाको काम गर्नेछौँ, हाम्रो परिवार कस्तो छ भन्ने कुरो पनि हामीले ध्यान दिनुपर्ने रहेछ। हामीले आफ्नो परिवार बनाउँ, पहिला आफ्नो परिवारलाई हेरौँ। कसैले भनेको एउटा वास्तविक घटना, एउटा छोराको मृत्युदण्डको सजाय सुनायो, ऊ झेलखानमा थियो अनि त्यो कुरा आमालाई खबर पुर्याइयो। अनि आमा छोरालाई भेट्नलाई झेलखानमा गइन्, तर आमालाई देख्न साथ त्यो छोरा रिसाएर कराउन लाग्यो, गाली गर्न लाग्यो, विभिन्न शब्दहरू उसले बोल्न लाग्यो। अनि त्यसै क्रममा उसले भन्यो अरे, तपाईँकै कारणले गर्दा आज म यो अवस्थामा छु। म सानो छँदाखेरि मैले अर्काको बारीबाट खुर्सानी चोरेर ल्याउँदाखेरि तपाईँ खुसी हुनुहुन्थ्यो। अनि त्यही दिनदेखि मैले चोर्ने कुराहरू सिक्दै गएँ अनि म गर्दै जाँदा आज अपराधी बने, आज म यो अवस्थामा छु। यदि त्यति बेलै तपाईँले मलाई सुधारेको भएदेखि म त्यो बानीबाट सुध्रिन्थेँ होला, आज म यहाँ हुने थिइनँ, तपाईँकै कारणले भनेर आमालाई दोष लगायो त्यो छोराले। यदि हामीले परिवारमा साना नानीहरूदेखि नै हामीले ध्यान दिनुपर्ने, उनीहरूको चरित्र निर्माण गर्नुपर्ने कुराहरू महत्त्वपूर्ण छ। बुवा आमा दुवैजनाको जिम्मेवारी हो। हामी दुवैजनाले नै उनीहरूको चरित्र निर्माण गर्ने कुराहरू। त्यसै कारण यदि सम्भव हुन्छ भनेदेखि सानो नानीहरू नहुर्केसम्म विदेशी नै काम नगरौँ। यदि जानै पर्ने छ भने पनि 2-3 वर्षको लागि एउटा समझदारीमा जाउँ, तर त्यसपछि आएर फेरि आफ्नो परिवारमा नै रहौँ। यदि हामीले त्यो गरेनौँ भने अन्तमा तपाईँ र मसँग पैसा हुन्छ, सन्तान चाहिँ हुँदैन। उनीहरूको चरित्र चाहिँ बनाउने समय सिद्धिसकेको हुन्छ अनि हामीलाई पछुताउनु बाहेक केही पनि हुँदैन। त्यसकारण आज वैदेशिक रोजगारले गर्दा नेपालको परिवार एउटा एकदमै सङ्कष्टमा परेको छ। हामी यो सेवकाई गर्दै धेरै ठाउँमा जाँदैछौँ, धेरै कष्टहरू हामी बिलौनाहरू सुन्छौँ, किनकि आज वैदेशिक रोजगारले गर्दाखेरि एउटा व्यक्ति अविश्वासयोग्य हुँदाखेरि परिवारहरू बिग्रिएका घटनाहरू धेरै छन्, जसले गर्दाखेरि आउने पुस्ता नै नेपालको खतरामा पर्ने अवस्था छ। अनि हामी मण्डलीले चाहिँ यो भुल नगरौँ। हामीले पहिला चाहिँ परिवारको हेरचाह गरौँ, आफ्नो दागबारी बनाउने काम गरौँ। दागबारीलाई फ्याउराहरूले प्वाल बनाउने काम, जरा काट्ने काम गर्ने मौका नदिउँ। हामीले मौका दियौँ भने नै पाउने हो। त्यसकारण हामीले परिवारलाई ध्यान दिनुपर्ने कुराहरू महत्त्वपूर्ण छ। एउटा समय हो, त्यो समय फेरि आउँदैन। त्यसकारण त्यो कुरालाई हामी ध्यान दिउँ। सायद कतिलाई लाग्छ होला हामीलाई त छोराछोरी हुर्की, हामीले त्यो मौका पाएनौँ, तर पनि हामीहरूको लागि मण्डलीका अरू परिवारलाई बनाउने मौका छ, हामीहरूका नाता नातिनीको जीवनलाई बनाउने मौका छ। हामीले यो कुरालाई ध्यान दिउँ र परिवार बनाउने काममा हामी लागौँ। परमेश्वर आज परिवार बनिएको चाहनुहुन्छ। आफ्नो दागबारीको हेरचाह गर्ने कामहरू हामी गरौँ। यो पनि एउटा ऋतु जस्तै एउटा समय हो, यो सधैँ रहँदैन, फेरि अर्को ऋतु आउँछ। तेस्रो ऋतु चाहिँ हो मानव जीवनमा, यो चाहिँ एकल जीवनको ऋतु। एकल जीवन, मानिस जन्मदा एक्लै जन्मन्छ, अन्तमा मर्दा पनि एक्लै मर्छ। यो एकल जीवनको कुरा हो। कतिजना विवाह गरेर एकल बन्छन् पछि गएर मृत्युले गर्दा, भने कतिजना विवाह नगरिकन एकल जीवन जिउने निर्णय गर्नुहुन्छ। एकल जीवन पनि मानिसको एउटा भाग हो। हामीहरू त्यो समय भएर पनि हामी जाने हुन्छौँ, जान्छौँ। धेरै मानिसहरू एकल जीवनको समयबाट पनि गुज्रन पर्छ। अनि जतिजना तपाईँहरू एकल जीवनमा हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ, एकल पुरुषहरू हुनुहुन्छ, हामीहरूले ध्यान दिनुपर्ने कुराहरू यो एकल जीवनमा पनि हामी परमेश्वरको सेवा गर्न सक्छौँ। पावललाई हेर्नुहोस्, पावलले त्यो एकल जीवन भएकै कारणले गर्दा उनी मिसनको काममा एकदमै व्यस्त थिए। उनलाई कुनै परिवारको कुराले रोक्ने ठाउँहरू थिएन।
त्यसै कारण नै सुसमाचार एसियाबाट युरोपतिर पनि फैलिएको थियो। उनी एकल जीवनमा थिए। कतिले भन्छन् पावलले विवाह गरेका थिए, मृत्यु भएको थियो, त्यसकरी विवाह गरेनन्। कतिले भन्छन् पावलले विवाह नै गरेनन्। जे होस्, तर उनी एकल जीवनमा थिए। अनि उनी एकल जीवनमै भएको कारणले उनले परमेश्वरको सेवा गरे। अनि आज हामीसँग बाइबलका 27वटा नयाँ करारमा 27वटा पुस्तक छ, जसमध्ये 13वटा पुस्तक चाहिँ पावलले लेखेका पुस्तकहरू नै हुन्। अनि कतिले हिब्रूको पुस्तक पनि हो कि भनेर भन्छन्, यदि त्यो हो भने त 14वटा पुस्तकमा गनिन पुग्छ। भनेपछि उनले त्यो एकल जीवनमा नै परमेश्वरको बोलावटलाई पुरा गरे, परमेश्वरको काम गरे। त्यो एकल जीवनमा, एकल जीवनमा छु भनेर निराश हताश बसेर रहेनन्, उनी परमेश्वरको मिसनमा लागे, जसले गर्दाखेरि उनलाई त्यो एक्लै बस्ने, निराश हुने, चिन्तित हुने समय नै रहेन। बाइबलमा अर्को एउटा उदाहरण पनि देख्छौँ, सारपातको एकल महिला। त्यो चाहिँ दोस्रो राजा 17 अध्यायको 7 देखि 16 पदमा पढ्न पाउँछौँ। दोस्रो राजा 17 अध्यायको 7 देखि 16मा त्यहाँ यी महिला, यी सारपातको महिला नाउँ दिएको छ, एकल महिला विधवा भनेर पनि त्यहाँ नाउँ दिएको छ। यी महिलाको एउटा मात्र छोरो थियो, श्रीमानको मृत्यु भएको छ। अनि त्यो देशमा खडेरी पर्यो, अब खानालाई सङ्कष्ट भयो। अनि त्यसै समयमा एलिया अगमवक्ता उनको घरमा आइपुग्छन्। खडेरीले गर्दा उनी पनि केही खानेकुराको खोजीमा छन्। अनि त्यो महिलाको घरमा आएपछि उनले भन्छन्, के छ तिम्रो घरमा? सबै सिद्धियो, अलिकति तेल र पिठो मात्रै छ। अनि उनले भन्छन्, त्यसैबाट मलाई बनाएर रोटी दियो। तर उनले भन्छन्, होइन, यो हाम्रो लागि मात्रै सीमित छ, हामी यही खाएर अन्तिम छाक खाएर हामी मर्दैछौँ। तर अगमवक्ताले भन्छन्, मैले भनेअनुसार गर। अनि यी महिला, यी एकल महिलाले अगमवक्ताले भनेको कुरा अनुसार उनले गरिन्। गएर उनले त्यही भएको तेल र बाट पिठोबाट एउटा रोटी बनाएर अगमवक्तालाई दिइन्। अनि परमेश्वरको आशिष त्यो घरमा रह्यो। 3 साढे 3 वर्ष खडेरी भयो। त्यो खडेरी अवधिभरि यो घरमा खानालाई रोटीको अभाव भएन। खडेरीले सबैतिर हाहाकार थियो, तर यो घरमा खानेकुराको अभाव भएन। कसरी? अगमवक्ताले भनेको अनुसार उनले गरिन्, अगमवक्ताको सेवा गरिन् त्यो दिनमा पनि, त्यस्तो अवस्थामा पनि। अनि त्यति मात्रै हुन्न, अब खडेरी परेको छ, एलिया अगमवक्ता कहाँ जाने, कहीँ खाने कुरो छैन। त्यस कारण यी एकल महिलाले उनकै घरमा एउटा कोठा चाहिँ यी अगमवक्तालाई पनि छुट्याइन् बस्नको लागि। अनि यी अगमवक्ता त्यहीँ बसेर नै उनले अगमवक्ताको सेवकाई गरे, उनको जीवनमा सेवकाई गरे। भनेपछि एउटा सेवकाई गर्ने व्यक्तिलाई यिनले यहाँ मद्दत गरिराखेकी छन्। अनि यो घरमा आशिष पनि आइराखेको छ। चारैतिर खानेकुराको हाहाकार छ, तर यो घरमा खानेकुराको हाहाकार भएन। त्यसकारण हामी एकल जीवनमा भए हुन्छौँ कति अवस्थामा, हाम्रा छोराछोरी छन् भनेदेखि हामीले यो वचनलाई याद गरौँ कि परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। जुटाउनु हुने परमेश्वर। त्यस्तो अवस्थामा पनि हामीले हेर्न पर्ने चाहिँ परमेश्वर नै हो। एकल जीवनमा पनि हामीले परमेश्वरलाई नै हेर्न सिक्यौँ भनेदेखि हामी त्यति बेला पनि हामी प्रभुकै सेवा गर्न सक्छौँ। यी महिलाले त्यस्तो अवस्थामा पनि एउटा अगमवक्ताको सेवा गरिन्, ती अगमवक्ताले प्रभुको काम गरे अनि त्यो समयमा परमेश्वरको महिमा हुन सक्यो। कारण हामीहरूको जीवनको कुनै पनि बिन्दुमा हामी परमेश्वरको काम गर्नलाई बोलाइएका हौँ भन्ने हामीले जान्यौँ र हामीहरूको सबै अवस्थामा विवाह अघिको जीवन पनि परमेश्वरकै काम गर्दै आफ महिमा बिताउँ। हो, हाम्रा काम धन्दाहरू व्यवसाय छन्, तर त्यो प्राथमिकता नभएर सबैभन्दा पहिलो प्राथमिकता नै मैले कसरी यो जीवनमा परमेश्वरको महिमा गर्न सक्छु, हामीले त्यो ध्यान बनाएका छौँ भने त्यो बेलामा पनि हामी परमेश्वरको महिमा गर्दै विवाहित छौँ, हामी जोडी भएर झन् अझै प्रभुको काम गर्न सक्छौँ। एकजनाले 1000लाई खेत्यो भने दुईजनाले 10,000लाई, त्यहाँ विवाहित जोडीहरूको लागि पनि त्यत्तिकै स्थान छ भने हामी एकल अवस्थामा पुग्यौँ भने पनि त्यति बेला पनि त्यही प्रभु हामीसँग हुनुहुन्छ, उहाँले हामीलाई त्यो अवस्था भएर पनि जान दिनुहुन्छ। परिवारको रचनाकार परमेश्वर नै हुनुहुन्छ। त्यसकारण जतिजना हामी विभिन्न अवस्थाहरूबाट हामीले जानौँ, हामी विवाह अघिको जीवनमा हौँ, विवाहित जीवनमा हौँ वा एकल जीवनमा हौँ, हामीले परमेश्वरलाई हेरौँ, परमेश्वरलाई हेरौँ। जतिजना तपाईँहरू विवाहको उमेरमा पुग्नु भएको छ अथवा जतिजना किशोर अवस्थामा हुनुहुन्छ, परिवारको रचनाकार परमेश्वरलाई अहिलेदेखि नै प्रार्थना गर्नुहोस्। भोलि बनिने परिवारको लागि आजदेखि नै प्रभुलाई प्रार्थना गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई ठिक समयमा ठिक जीवनसाथी दिनुहुन्छ। याद गर्नुहोस्, तपाईँले कहिलेकाहीँ विचार गर्नुहोला, मैले प्रभुलाई नचिनेका व्यक्तिहरूसँग नि विवाह गर्न सक्छु भनेर कतिजना लागिराख्नु भएको होला, तर होसियार हुनुहोस्। यदि तपाईँले त्यस प्रकारको सम्बन्ध राख्दै हुनुहुन्छ भने बाइबलले भन्छ उज्यालो र अँध्यारोको के सरोकार? उज्यालो र अँध्यारो कहिले पनि मिल्न सक्दैन। उज्यालो आएपछि अँध्यारो भाग्छ, जहाँ उज्यालो छैन त्यहाँ अँध्यारोको बास हुन्छ। अनि यदि कसैले प्रभुलाई नचिनेकाहरूसँग विवाह गर्ने विचार गर्दै हुनुहुन्छ भने यो कुरो याद गर्नुहोस् कि तपाईँले अँध्यारो र उज्यालोलाई एकै ठाउँमा राख्ने कोसिस गर्दै हुनुहुन्छ। यस्तो सम्बन्धमा अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा दुःख तपाईँले पाउनुहुनेछ। कतिले विचार गर्छन् होइन म प्रेम गर्छु, माया गर्छु उसलाई, अनि त्यसपछि प्रभुमा ल्याउँछु भनेर पनि विचार गर्छन्। तर हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि तपाईँले जुन व्यक्तिसँग सम्बन्ध राख्छ त्यो व्यक्ति तल खाडलमा छ, तपाईँलाई प्रभुले त्यही खाडलबाट माथि निकाल्नुभयो। अनि याद गर्नुहोस्, माथि भएको मान्छेले तलकोलाई तान्नुभन्दा तलको मान्छेले माथिको मान्छेलाई तान्न सजिलो हुन्छ। अनि यदि तपाईँ र मैले चाहिँ त्यस्तो विचारले पनि हामी अक्रिस्चियनहरूसँग सम्बन्ध गाँस्छौँ अनि पछि हामी म ल्याउला भन्ने सोच हुँदै हुन्छ भने के थाहा भोलि गएर त्यही तपाईँलाई त्यही खाल्टामा पुर्याइदिन्छ। त्यस कारण यो सोचलाईबाट पनि होसियार निर्णय गर्नुहोस् आज नै, प्रभुलाई नचिनेकासँग म सम्बन्ध राख्दिनँ। हो, साथीभाइ बनाउन सक्छौँ, तर परिवारको सम्बन्धमा यदि विचार गर्दै हुनुहुन्छ होसियार हुनुहोस्। परमेश्वरले दिनुभएको जीवन साथीसँग प्रार्थनासहित लाग्नुहोस् अनि उहाँले जुटाउनुहुनेछ। जतिजना हामी विवाहित छौँ हामीहरूको सम्बन्धलाई ध्यान दिउँ, सम्बन्धलाई निर्माण गर्दै जाउँ। यदि कसैको सम्बन्धमा खटपट भएको छ भने हामीले सम्बन्धलाई पहिले पुनर्निर्माण गर्ने काम गरौँ। यदि हाम्रो सम्बन्ध राम्रो छ भने हामी सम्बन्धमा अझै बढ्दै जाउँ र प्रभुको महिमा गरौँ। हामीहरूको परिवार चाहिँ जक्कैले प्रभुलाई घरमा स्वागत गरे जस्तै परिवार हुन सकोस्। मार्था र मरियमको परिवार जहाँ प्रभुलाई स्वागत हुन्थ्यो त्यस्तै स्वागत गर्ने घर हामीहरूको घर बन्न सकेको होस्। प्रभुले हामीलाई त्यस्तो परिवार बन्नको लागि हामी परिवार भएर रहौँ, अरूलाई सेवा गर्ने परिवार हामी बनौँ। जतिजना एकल जीवनमा हुनुहुन्छ प्रभुमा भरोसा गर्नुहोस्, प्रभुको आनन्दलाई आफ्नो आनन्द बनाउनुहोस्, त्यहाँ नै बल छ। अनि हामी यही जीवनमा बाँकी जीवनमा प्रभुको महिमा गरौँ, प्रभुलाई स्तुति गरौँ। यदि कसैले एकल जीवनमा प्रभुलाई हेर्दै हुनुहुन्छ, भविष्यमा अर्को विचार गर्दै हुनुहुन्छ, त्यो पनि प्रभुलाई नै प्रार्थना गर्नु, प्रभुले नै जुटाउनुहुन्छ। तर यो जुनसुकै जीवनमा भए पनि हामी प्रभुको महिमा गरौँ। आमेन। हामी एउटा कोरस गाउनेछौँ, म बनाउँदैछु शक्तिशाली जाति भन्ने त्यो कोरसलाई हामी फरक तरिकाले गाउनेछौँ। म बनाउँदैछु शक्तिशाली परिवार। हामी यो दम्पति सेमिनारमा गाउने गर्छौँ। अहिले हामीले परिवारको विषयमा केही कुराहरू हेऱ्यौँ, आज छोटो कुराहरू मात्रै। यदि तपाईँ परिवारको विषयमा धेरै कुरा सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, दम्पति सेमिनारको सूचना हुँदा आउन नबिर्सनुहोस्। र जतिजनाले विगतमा दम्पति सेमिनार लिनुभएको छ तपाईँहरूको लागि पनि अब हामी फेरि अर्को नयाँ विषयहरूमा आउँदा दिनहरूमा हामी अर्को दम्पति सेमिनार गर्दैछौँ। सूचना आउँदा नाम लेखाउनुहोस्। वैवाहिक सम्बन्धका सूत्रहरू सिक्न धेरै कुराहरू बाँकी नै छन्। गएको मङ्गलबार 28 जोडीहरूले यहाँ दम्पति सेमिनार लिनुभयो। यसले परिवारलाई बलियो बनाउँछ। परिवार बनाउने काममा हामी छौँ। परिवार बलियो बनाउँ अनि प्रभुको महिमा गरौँ, प्रभुलाई भनौँ प्रभु म बनाउँदैछु शक्तिशाली परिवार। जातिको ठाउँमा हामी परिवार राखेर हामी गाउनेछौँ। हामीलाई सङ्गीत झुन्डले अगुवाई गर्नुहुनेछ। अनि म यसै समय पास्टर अशोक मुखिया गुरुबालाई पनि बिन्ती गर्छु, उहाँ अगाडि आउनुहुनेछ।
म बनाउँदैछु शक्तिशाली परिवार, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा बहनेछ यो परिवारमा, र हुनेछ मेरो नाउँको महिमा। बनाउनुहोस् प्रभु आफ्नो परिवार, हामीहरूलाई बलियो बना, एउटै बनाउनुहोस् आफ्नो शरीरमा, आफ्नो पुत्रको राज्यमा। बनाउनुहोस् प्रभु आफ्नो परिवार, हामीहरूलाई बलियो बना, एउटै बनाउनुहोस् आफ्नो शरीरमा,
परमेश्वर हामीसँग आफ्नो बालकद्वारा बोल्नु भएको छ। हामी जतिजना अविवाहितहरू छौँ, जवान छोराछोरीहरूको लागि पनि परमेश्वर आफ्नो बालकद्वारा बोल्नु भएको छ। हामी जो विवाहितहरू छौँ, हामीलाई पनि आफ्नो वचन प्रभुले दिनुभएको छ। अनि जो एकल हुनुहुन्छ तपाईँहरूको लागि पनि। अनि यो चाहिँ सुन्नुमा मात्रै आशिष छैन, जब हामी सुनेर आत्मसात गर्छौँ अनि पवित्र आत्मासँग हामी सहायता माग्छौँ, यस अनुसार जिउनका लागि, परिवार बनाउनका लागि, सम्बन्ध ठिक गर्नका लागि, प्रार्थना गर्नका लागि, अनि त्यहाँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ अनि हाम्रो जीवनबाट परमेश्वरलाई महिमा हुन्छ। यदि हामी सुनेर त्यतिकै बेवास्ता गऱ्यौँ भने नोक्सानी र हानि हाम्रो आफ्नै हुन्छ अनि हाम्रो जीवनबाट प्रभुलाई महिमा हुँदैन। यस कारण हामीले एकले अर्कालाई हेर्ने कुराहरू होइन, आफैलाई हामी विचार गरौँ, आफ्नै परिवारलाई आफैलाई हामी सोचौँ। एकछिन हामी आँखा बन्द गर्नेछौँ, हामी सबैजना शान्त रहनेछौँ अनि मनमा नै प्रार्थना गर्नुहोस्। आज सुनेको वचनलाई बाटोमा परेको बिउ नभएको होस्, झाडीमा परेको बिउ नभएको होस्, चट्टानमा परेको नभएको होस्, मलिलो माटोमा, असल जमिनमा। यसकारण तपाईँले आफ्नो हृदयमा राख्नुहोस्। म आफै पनि यो कुरालाई म मेरो हृदयमा राख्दछु। परमेश्वर पिता, तपाईँ बोल्नुहुने प्रभु हुनुहुन्छ। हामीलाई माया प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि तपाईँ आफ्नो वचनद्वारा, आफ्नो बालकहरूद्वारा तपाईँ बोल्नुहुन्छ, किनकि तपाईँले हामीलाई प्यार प्रेम गर्नुहुन्छ। अनि आज बिहान पनि तपाईँ हामी एक एकजनासँग तपाईँ बोल्नु भएको छ। अब यसमा आज्ञाकारी हुने नहुने तपाईँले हामीमा छोड्नु भएको छ। यदि हामी चाह्यौँ भने तपाईँले हामीलाई यो आशिष बटोराउनुहुन्छ। यदि हामीले चाहेनौँ भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। हामीलाई सहायता गरिदिनुहोस् ताकि प्रभु तपाईँको रगतको दाम तिरेर किनेका हामी तपाईँका छोराछोरीहरू, जतिलाई तपाईँले परिवार दिनुभएको छ, जस्तो जस्तो अवस्थामा बोलावट दिनुभएको छ, हाम्रो जीवनबाट परिवारबाट सधैँ तपाईँलाई महिमा महिमा भएको होस्। यस्तै सुन्दर परिवार, आशिषित परिवार, तपाईँले चाहनुभएको परिवार हामी भएर तपाईँलाई महिमा दिन सकौँ। यी कुराहरू बिर्सनबाट तपाईँले हामीलाई जोगाउनुहोस्। हामी तपाईँमा समर्पित हुन्छौँ। धन्यवाद हाम्रो प्रार्थना सुनिदिनु भएको लागि। आफै आफैलाई तपाईँको हातमा जिम्मा दिँदै आशिष माग्छौँ हामीलाई प्यार गर्नुहुने येशू प्रभुको नाउँमा। हामी सबैजना खडा हौँ अनि आखिरी आशीर्वाद लिएर यहाँबाट हामी बिदा हुनेछौँ। आशीर्वाद। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति र सहभागिता हामी एक एकजनासँग आज भोलि अनि सदा सर्वदा भइरहन्। आमेन। यहाँहरू सबैलाई येशू प्रभुको नाउँमा जय मसीह।